यसै गरी यो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि हाम्रो चौतारी लघुवित्तलाई स्थापना गर्न
यो कारण वित्तीय साक्षरता र वित्तीय पहुँच कम हुनाले चाहिँ नि जनताहरू सरकारले दिन खोज्दाखेरि पनि जनताहरू वञ्चित हुने स्थिति भएको छ। नेपाली जनताहरू वञ्चित भएका छन् त्यो सुविधा र सहयोगबाट। त्यस कारणले गर्दा पनि वित्तीय पहुँच अत्यन्त महत्त्वपूर्ण छ। तपाईँहरूलाई लाग्दो होला होइन हामी त बजारमा छौँ, सबैलाई हामीलाई पैसा सम्बन्धी थाहा छ, बुझेका छौँ। पैसा बुझेर मात्रै हुँदैन, थाहा पाएर मात्रै हुँदैन, पैसाको कसरी सञ्चालन गर्ने, पैसाको भविष्यमा उपयोग कसरी हुन्छ, पैसालाई कसरी सुरक्षित राख्ने र पैसाको लगानी कुन ठाउँमा गर्ने, त्यो हो महत्त्वपूर्ण कुरा। त्यही महत्त्वपूर्ण कुरा नबुझेर अहिले पनि करिब 42%ले चाहिँ नि ब्याङ्क र वित्तीय संस्था बचत गर्दैन, करिब 52%ले ब्याङ्क र वित्तीय संस्थाबाट ऋणै लिँदैन। यङ एकदम जुझारु युवा जनशक्ति र वित्तीय संस्था मार्फत जाँदाखेरि त्यो जस्तो अति उत्तम उपाय केही पनि होइन। सही र सही मान्छे कहाँ चाहिँ नि पैसा पुग्छ भन्ने। त्यस कारणले गर्दा यति लामो प्रोसेस लागेको कारण पनि त्यही हो। आजको दिनमा यदि हाम्रो ब्याङ्क र वित्तीय संस्थाको पहुँच सब विकट दुर्गम ठाउँमा भइदिएको भए साँच्चै हिजो पछि त्यो भूकम्प गएपछिको जुन सरकारको राहत थियो त्यो तुरुन्तै पुगि नै हाल्थ्यो।
माइक्रो फाइनेन्सका प्रमुख एवं आदरणीय व्यक्तित्व धर्मराज पाण्डेज्यू, डेभलपमेन्ट ब्याङ्क एसोसिएसनका केन्द्रीय उपाध्यक्ष श्री प्रकाश पौडेलज्यू, विभिन्न राजनीतिक पार्टीका आदरणीय व्यक्तित्व।